यो चाहिँ सेन्थेरेम है, पानी चाहिँ यहाँ खान सकिँदैन, सेन्थेरेम। म चाहिँ इन्डियामा बसेर भ्लग बनाउँदैछु, नेपालतिर जान्छु है। नेपालमा आएँ दिदी, सेलेक्कै भयो। ए आउँदा आउँदा आउनु आउनु तारा दिदी। ल चौरी गाईहरू यहाँनिर लै नै बसिरहेछन्, यिनीहरूलाई चाहिँ झाडो नि हुँदैन, न्याम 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 गर्दै बसिरहेछन्।
गलेर सुतिराखेको छ, मान्छे पनि गलियो।
यस्तो ठाउँमा आयौँ।
दिदी जाउँ पुग्यो, उयो डाँडा भयो होइन।
ल पछि आऊ। ल
यहाँ त नि गाडी पुग्यो, कति चाहिँ यहाँ छ र गाडी पुग्यो?
छैन कति नि आएको, धेरै उकालो हिँडेर नि सबैलाई त्यस्तै हुन्छ।
ओ गाडी
ए हो नि। ल यस्तो छ, ए टक्क टक्क यी हिमालको छेउमा। ल यो चाहिँ अहिले चाहिँ हिमालको छेउमा हामी आइपुगेका छौँ। धेरै पर छ हिमाल त, आइपुगेका छैनौँ। यहाँ याक चौरी तिन पाने, हर हर महादेव, हर हर महादेव। ल अब चाहिँ साथीहरू हामी फर्किन आँटेको है, समग्रमा फोटो खिचेर फर्किनु पर्ने हुन्छ। है गल्ली हो होमस्टे।
फालफुल पनि देख्नुभयो होला नि।
हेलो नमस्ते, सेवा से मुन्ना, हामी यहाँ सन्चै छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि उपस्थित भइसक्यौँ। र अस्ति चाहिँ भाइसँग यसो भिडियो बनाएको थिएँ, त्यो चाहिँ डिलिट भएछ र फेरि आज दोहोऱ्याउनु आएको छु। आजको भिडियो चाहिँ भाइको दोकानदेखि सुरु भयो होइन त। अनि भाइको पसलको नाम के पो अरे? अलि
मेरो पसलको नाम
साह्रै
Rabin fitting centre.
Rabin Fitting सेन्टरदेखि हाम्रो भिडियो सुरु भयो साथीहरू।
Fitting centre.
भिडियो चाहिँ फेरि आज पहाडकै आउनेछ है, अब सकिएको छैन, आज लास्ट हो पहाडको भिडियो। साथीहरू मन लगाएर तन मनका साथ हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ त्यतातिर जोड्न चाहन्छु। र यो चाहिँ माछा भौडीमा भाइको पसल छ, भाइको पसलमा आइदिनु होला। स्पेसल तपाईँको चोइस अनुसारको फिटिङ लुगा फिटेर लानु होला होइन। ल अब हामी चाहिँ यहाँ खाजा खाएर टक्कसँगले लाग्दैछौँ है।
खोइ एउटा सबै दुइटै हालेर बोक्छु।
हामी पुग्नु पर्ने त्यो माथि झन्डा गाडेको अरे, यहाँदेखि देखिँदैन झन्डा। ए यो चाहिँ सेन्थेरेम है, पानी चाहिँ यहाँ खान सकिँदैन, सेन्थेरेम। ए जाँदैछु त्यो तलतिर घुइकाइदिनु भयो नि, मार्दैन मार्दैन, हाम्रै नेपाल हो।
मार्छन् होला नि यहाँ त।
ल आउनु है,
फर्किँदा लानुपर्छ होला।
हुन्छ ल ल जाउँ है। हजुर बा, हाम्रो हुँदैछ, हामी चाहिँ अहिले नेपालमा छौँ, इन्डिया चाहिँ ऊ तलतिर लागेको। हामी उकालोमा हिँड्नु सकिन्छ सकिँदैन, एकछिन हिँडेर सास बढीको त्यसका बाजे। ल पाँच थरको हामी तिन सिमानामा छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो उतापट्टि ठुलो रोड देखे चाहिँ इन्डिया भयो, अनि यो पैदल यात्रा गर्ने चाहिँ नेपालको भयो। यहाँ बाटो बनाउनु खोज्दाखेरि चाहिँ इन्डियाले दिएन अरे, त्यही भएर यो चाहिँ बन्द भएको। यहाँनिर चाहिँ मान्छे हिँड्ने मात्रै छ, रोड छैन। यतापट्टि रोड छ, यतापट्टि छैन है। यतापट्टिको नेपाल, उतापट्टिको इन्डिया, यस्तो छ।
रोड भनेको इन्डिया, यता यस्तो हिँड्ने चाहिँ नेपाल।
हजुर, मान्छे हिँड्ने नेपाल अनि गाडी हिँड्ने चाहिँ इन्डिया, यस्तो छ दादागिरी इन्डियाको। ल यस्तो ठाउँ छ साथीहरू।
यो ताप्लेजुङको यो सिरानहरू सबै यो ताप्लेजुङ।
ए यो सिरानहरू सबै ताप्लेजुङ भयो।
ताप्लेजुङ हो।
च्याङथापु कता हो?
च्याङथापु यता छन्, यता भित्र।
यताभित्र हो? ए
यो खल्सीको सिमाना छन् कि यो, त्यहाँदेखि यता ताप्लेजुङ,
हजुर हजुर। यो क्यामेरामा देखिराखेको सबै नेपाल हो। अनि क्यामेरा घुमाएर हेर्दाखेरि यतापट्टि चाहिँ इन्डिया, पहिला नेपाल हो, अहिले इन्डिया।
यता इन्डिया, अहिले इन्डिया
चोरहरूले बेचेर खाएको।
यो डाँडा इन्डियाको बाटो आउँछ यो
हजुर। ए यो यसरी आएको चाहिँ इन्डिया रहेछ है।
इन्डिया यता नि तल।
माने भन्ज्याङ त यता।
अब मलाई चाहिँ लाग्छ यो बाटो हिँड्दै आउँदाखेरि, यसो हिँड्दै आउँदाखेरि पहिलाको हाम्रो सिमाना चाहिँ यो हुनुपर्छ है। यहाँनिर छ सिमेन्टीको यो चाहिँ। अनि अहिले चाहिँ यहाँनिर यतापट्टि पिलर सानो गाडिदिएको छ, ढुङ्गा थुपारिदिएको छ। यी कति मिचिएको छ यी आफै हेर्नु होला है त। यो र यहाँनिर ऊ त्यो लगभग 3 फुट जति मिचिएको छ। इन्डिया नेपाल त्यसका बादे अहिले चाहिँ हामी इन्डियामा बसेर नेपालको भिडियो लिँदैछौँ।
इन्डियामा बसेर
होइन, इन्डियादेखि
इन्डियै पऱ्यो यो यता, ऊ यहाँ नेपाल, ऊ नेपाल यहाँ छ। यो नेपाल हो, यो नेपाल, यो नेपाल, ऊ त्यो नेपाल।
मिचेर बाटो बनाएको त नेपाल आयो। इन्डिया मिचेर बाटो बनाएको छ, नेपाल रोक्नु सकेन।
कहाँ सक्छ त नि। अनि इन्डिया चाहिँ यता छ है।
बस्नु हुँदैन।
हामी चाहिँ यहाँ बसेर उकालो चढ्दैछौँ। यो याङ टारो भनेको त धरानमा हो के अरे बगरकोटमा पो छ।
अर्को गर्मी भयो अरे।
यहाँ याङ तारो लेखिरहेछ हौ त्यो।
भन्दैन नि त।
ल ल जाउँ है तारा दिदी।
चस्मा लाएर कता हो कपाल
ल म चाहिँ इन्डियामा बसेर भ्लग बनाउँदैछु, नेपालतिर जान्छु है।
यो आइटमले है
नेपालमा आएँ। ल यसरी मिचेर बनाएको छ।
ए काकाले
ल नेपाल नेपाल नेपाल। ओ तारा दिदी नेपालमै छ, म चाहिँ इन्डियामा। बुढीलाई छोडेर म त विदेश आएको है, बुढीलाई छोडेर विदेश आएको।
त्यहाँ हाम्रो झोलाको लागेको र यसको
ए फेरि यो बाटो नदेख्ला नि त, खोइ म बोक्छु, म बोक्छु।
हेर्नु है,
ए भरे। ए जेठा भाइ ऊ यहाँनिर छ है। ल त्यहाँनिर यस्तो माल छोडेको छौँ देखाएको
देखाएको चाहिँ होइन भन्नु न दाजु, देखाएको चाहिँ होइन।
होइन, यो सबै पऱ्यो नि त भलकमा त। उकालो जाँदैछन्, हामी नि उकालो जाँदैछौँ। हेट लेक लागेर बर्बाद भयो। रुख बिरुवा भनेको यही है, यहाँकै रुख बिरुवा घङ्घरो घङ्घरो सबै उस्तै हो।
किन जाऊँ हौ?
होइन जानुपर्छ, पुग्नुपर्छ, यहाँ पछि पुग्नुपर्छ नि। तारा दिदीलाई बिस्तारो लाने। यो चाहिँ इन्डियाको एपिएफहरू है। ल ल चौरी गाईहरू यहाँनिर लै नै बसिरहेछन्। यिनीहरूलाई चाहिँ झाडो नि हुँदैन, न्याम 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 गर्दै बसिरहेछन्। ऊ माथि यता सबै चौरीहरू,
हिँड्नु हिँड्नु यस्तो पाराले त भरे पुगेर यहाँ गाडी भएको पनि फर्किनु
यी चौरीहरू है साथीहरू।
कहाँनिर पुग्नु।
बिचरा चौरी गाईहरू पनि गलेछ हाम्रो तारा दिदी जस्तै।
चौरा गलेर सुतिराखेको छ, मान्छे पनि गलियो।
यस्तो ठाउँमा आयौँ।
दिदी जाउँ पुग्यो उयो डाँडा भयो होइन।
ल पछि आऊ।
गाडी यहीँ टाउतिर छ त।
ल
यहाँ त नि गाडी पुग्यो, कति चाहिँ यहाँ छ र गाडी पुग्यो।
छैन कति नि आएको।
ओ गाडी हाम्रो गाडी चाहिँ हिँड्नु दिदी पुग्यो। उयो उयो यो
ल है प्याक प्याक।
ज्याकेट हो।
ल
ल यो चाहिँ इन्डियाको एपिएफ टोली अरे। ल यस्तो ठाउँमा पो आइपुग्यो त तेरीमा बासै।
बिल्कुल बिल्कुल कुलो खनेर
बिल्कुल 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 यो सबै गलेर हैरान हैरान सबै गलेर। तल पो छ त गाउँ त, हाम्रो नेपालको गाउँ त। यो डाँडा चाहिँ कस्तो, यो ढुङ्गा चाहिँ मजाले बसिरहेछ, ढुङ्गै ढुङ्गा खप्तेर बसेको छ, यो सबै ढुङ्गै ढुङ्गाहरू।
अब चाहिँ यसको काम होला जस्तो छ।
अब आयो फालेलुङ गाउँपालिकाको यहाँ सिमानामा, इन्डिया र नेपालको सिमानामा आइपुगेका छौँ। पहिला सिक्किम पनि थियो अरे, त्यही भएर तिन सिमाना भन्थ्यो। अहिले चाहिँ यहाँनिर तारा दिदी गलेर हैरान हुनुभएको छ।
झन् त तर तान्नु त
ए हिमाल यहाँ, हिमाल यहाँ छ।
उठेर
दिशाको फेस नुमाको फेस दिनु न।
ए नुमाको फेसफेसे अरे छ।
कान्छीको झोलामा छ।
फ्यास फ्यासे
धेरै उकालो हिँडेर नि सबैलाई त्यस्तै हुन्छ।
सक्दैछ होइन।
ए
सास बेला नै लाउनु है त, नभए लाउनु हुँदैन है। फ्यास फ्यास एक दिन लाएर हुँदैन नि,
हो नि, यहाँनिर चाहिँ टपमा आइपुग्न लाग्यौँ।
बरु एक दिन सहँदा हुन्छ।
अब दुई पाइला मासतिर छ टप। ए यो मैले देखाएतिर चाहिँ नेपाल हो, अनि म घुमेर देखाइदिन्छु ल इन्डिया। यो घाम भएपट्टि, घामदेखि यतापट्टि पछाडि चाहिँ नेपाल, अनि घामदेखि उता चाहिँ इन्डिया। अनि जुन हिमालहरू देखिराख्यो सबै नेपाल हो, ताप्लेजुङ। ल यस्तो छ है साथीहरू। यी तिन पाने यहाँ गाह्रो भयो बोक्नु। ल यी सबैजना यहाँ रमाइलो इन्जोय इन्जोय है इन्जोय। ल यस्तो छ। यी टक्क टक्क यी हिमालको छेउमा। ल यो चाहिँ अहिले चाहिँ हिमालको छेउमा हामी आइपुगेका छौँ। धेरै पर छ हिमाल त, आइपुगेका छैनौँ। यहाँ तलतिरको दृश्य चाहिँ यस्तो दामी छ। यहाँनिर चौरीहरू छ। अनि यता तारा दिदीहरू उतापट्टि यस्तो दामी छ हिमाल। तारा दिदी हेलो, आइ तारा दिदी,
आइ पनि आउनु सक्दिनँ, लिफ लाग्यो।
लेक लागेर मातेर। यी त्यो दामी ढुङ्गाहरू छ। बल्ल बल्ल आइपुग्यौँ है। त्यसका बाद चाहिँ हेर्दा त ती थियो, आउँदाखेरि एक घन्टै लाग्यो। यो चाहिँ पारी चाहिँ धोतीहरूको गाउँ इन्डिया। म जुम गरेर देखाउँछु है साथीहरू, कहाँनिर रहेछ यी हिमाल। राम्रो छैन क्यामेरा, हल्लिहाल्छ, नहल्लिने हो, दामी देखिन्थ्यो। ल तिन सिमाना आइपुग्यो। तलैदेखि भन्दै आएको तिन सिमाना, तिन सिमाना, खास चाहिँ तिन सिमाना चाहिँ यो रहेछ, यो ढुङ्गा राखेको ठाउँ तेर्सोमा, त्यो परतिरको तिन सिमाना त्यो रहेछ। यस्तो दामी। ल पाँचथरको फालेलुङ गाउँपालिकाको तिन सिमाना। अनि याकसँग पनि म फोटो खिच्छु, हेर्नु होला है त। बा हान्ने हो। यहाँनिर याकहरू छ, याक चौरी भनौँ न। यहाँनिर छ याक चौरीहरू। आइपुग्यो साथीहरू। ल यहाँ त छ, आइपुग्यो। हानोभन्दा दुलै पारिदिन्छ बिचराहरूले। ए याक चौरी तिन पाने हट आइपुग्यो है। ल बस ल। यतातिर आइपुग्यो, पर पनि छ एउटा फोटो खिच्दै इन्जोय गर्दै। हाम्रो तारा दिदी चाहिँ दुईचोटि तिनचोटि छादेर मात्रै आइपुग्यो है। ए लेक लागेर। ल
यो त्यसो जाँदा कहाँ पुग्छ?
कहाँ इन्डिया उता गयो भने ताप्लेजुङ।
यो त्यसो जाँदा
भ्यू चाहिँ राम्रो छ, फोटो खिच्नु राम्रो।
यति उकालो हिँड्नु,
तैँले त्यो टाउको एउटा राम्रो फोटो निकालेको त उनी फोटो टाउको काटिदिएछ नि, आउन।
यति उकालो हिँड्नु नमानेको तारा दिदी, तेर्सै तेर्सो लाग्यो। ल ए आइयो है आइयो साथीहरू, जिन्दगीमा नसोचेको ठाउँमा आइयो। गुराँसको बोट त यस्तो छ, भुटे भएछ थ्याक तेरिका, गुराँसै त होला नि। ए मान्छेभन्दा होचो गुराँस त होला नि। यस्तो मरुभूमिमा आइयो। गुराँसको बोट मभन्दा होचो है, मभन्दा होचो छ। ए गुराँसको बोट त मभन्दा होचो पो छ। ल साथीहरू, ए तारा दिदी याप्पी बल्ल बल्ल लै पुऱ्याए, तन्काएर तन्काएर जाँदैछ तारा दिदी। म पछाडि पछाडि छु। यो चाहिँ तिन पाने, पानीको आवश्यक पर्दैन चिसोमा, तिन पाने बोकेर आएको। अघि दुई बोतल फाँक भयो। ए यता नेपाल यता इन्डिया है। ए इन्डिया टु नेपाल। ल तारा दिदी मेरो पनि हानिदिनु न, मेरो म अघि हुन्छु।
बोल्नु है बोल्नु
हेलो साथीहरू, ल हिमाल यतातिर छ, म यहाँ छु, इन्डिया त्यहाँ छ, नेपाल यहाँ छ। अब चारतिरको उतार्नु आइपुग्यो। यो चाहिँ तिन सिमाना भन्ने ठाउँ रहेछ। पहिला सिक्किम चाहिँ अर्कै देश थिएछ, त्यो थाहा भएकै कुरो। अनि नेपाल हाम्रो भइहाल्यो, अनि भारत चाहिँ उता, सिक्किम नेपाल भारत। अनि त्यही भएर गोर्खाल्यान्ड माग्नुको कारण चाहिँ त्यही हो। त्यही भएर
र केटाकेटीहरू पुगेर ल म समात्नु
हामी चाहिँ नेपालमा तिन पाने थोरै हान्छु,
सक्दिनँ।
सक्छौ? ल ल तारा दिदी, म चाहिँ छायालाई अगाडि लगाएर जाँदैछु है। पुग्नु लागेँ, म चाहिँ जाँदैछु। उता घामतिर पऱ्यो भने देखिँदैन नि, त्यही भएर यता देखाएको। अनि यतापट्टि छाया, यो चाहिँ तिन सिमाना। ए इन्जोय सबैजनाले मित्रहरू। खै
गोजीमै कहाँ राख्नु भएको छ होला हेर्नु त।
छैन
राखेको हो त्यसो नि।
हो, कहाँ फ्याली पठायो नि
यो त निघार क्यार
होइन गाडी हो
त्यो उसमा छैन, यसमै हुनुपर्ने त त्यस्तो उयो मगला।
के को यहाँसम्म भिडियो गर्दै आएको नि।
अन्त यहीँ परतिरसम्म बोक्नु भएको
सक्यो। अब घर पुग्नु सक्दा, ए तल पुग्नु सक्दा पानी छैन है, मुख सुक्छ, अब बिस्तारै जानुपर्छ।
यस्तो छ साथीहरू तिन सिमानाको। हामी चाहिँ लक्की परेछौँ। अझै पनि हिमालमा कुहिरो थोरै मात्रै आएको छ, पिक्लिक्क आएको छ। ए यस्तो छ सबैजना, हामी हाम्रै फ्यामिली हो यो सबैजना। यो चाहिँ मानेको यो कहाँ गोजीमा हुनु हौ? ल ए
ब्रेक लागेर
हाम्रो ससुराबा, साली नानी, फुपू सासूहरू हुनुहुन्छ।
यहाँ के गरिराख्नु पर्छ?
साइली बहिनी अब के घुम्न आउने रमित हेर्ने हो नि?
धुप त ल्याएको छैन त,
धुप चाहिँ किन चाहियो?
यहाँ बालिराख्नु।
ल साथीहरू, यहाँनिर चाहिँ ढुङ्गाको यहाँनिर चिठान लगाएको छ। यसलाई चाहिँ के भन्छ, चिठान नै होला। यसरी यहाँ छ।
एकदम यहाँ मिहिनेत लागेको लागेको छ लगातार।
अनि यहाँनिर घन्टी छ। यो सोचेको चिताएको मनोकाङ्क्षा पुरा होस् भनेर होला। अनि यहाँनिर भतिजले लेखेको थियो, झन्नै सकिसकेछ, तेरीमा डाका एक्लै सकिसकेछ। खुम्चा र खुम्चा र भचारै यस्तै बनाइदिएछ। ए यस्तो छ।
यहाँ अग्लो त मेरो हेरेको यहाँ तल यो र यो दुइटा, यो दुइटा हेर्नु, यो र यो तल।
ए नानीहरूले बनाएको अरे यो र यो। चेवालो तपाईँलाई हार्दिक स्वागत छ है फालेलुङ गाउँपालिकामा। आज
पाँचको
नानीहरूलाई स्वागत छ अनि तपाईँहरूलाई पनि धेरै धेरै माया छ। मैले पनि यहाँनिर बनाउँदैछु भिडियो सबैजनालाई।
फुलेन्डीको आमा जस्तो कागज बोकेको फुलेन्डीको आमा
ल यता हुँदा चाहिँ यस्तो छ। वाउ डर लाग्यो।
डर लाग्दैछ
तिन पाने तिन पाने एकताल हानेर देखाइदेऊ न होइन। अरे यो चाहिँ कस्तो चेप्टाएको नानी, के गरे
त्यो कसैको
अनि यस्तो हुन्छ।
मेरो पेट्रोल खर्च ला झन् फुटिहाल्यो। हुन्छ कहाँ हिँडेको लड्छ फेरि
साथीहरू भ्युज आओस् नआओस् तर ठाउँमा आएर चिरिप्प खाइयो।
लुम्चाल हेर्नु
अब हामी जुङ जुङ लु जुङ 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 ल। कसको टोपी? टोपी कसको?
मेरो त्यत्रो नुमा नुम्चा
अनि किन नबोकेको? अहिले लड्छ यो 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 लड्छ। अनि साने बिस्तारै ल ल। यहाँनिर तिन सिमानामा घन्टी पनि राखेको रहेछ। घन्टी नि म बजाएर देखाउँछु। तल्लोपट्टि के कस्तो छ, गुफा छ जस्तो छ हो कि होइन? होइन हेरौँ यहाँनिर। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। ए महादेव मलाई शक्ति दिनु।
जय पाथीभरा माता,
यहाँ तलतिर ए यस्तो छ।
जय पाथीभरा कि म लाउँछु म लाउँछु म लाउँछु म।
ल ल भयो, ल हिँड, ल हल्लाएर जा। हर हर महादेव। ल ल ए ब ल भयो भयो।
जय पाथीभरा माता कि।
हर हर महादेव।
हरे महादेव।
म त शिवजीको भक्त हो, त्यही भएर जहाँ जाँदाखेरि पनि मलाई भगवान् शिवजीले रक्षा गर्नुहुन्छ, शक्ति दिनुहुन्छ। त्यही भएर आजसम्म म यहीँ आइपुगेको छु है।
काका मेरो फोन हो, मेरो
तेरो फोन के गर्नु हरायो?
हराएको
कहाँ राखिस्? फेरि गएको थिएँ। ल हाम्रो दाजु पनि थाक्नु भएको छ, लेक लाग्यो क्या दाजुलाई औषधि कहिले।
तपाईँ साथी होइन
ल छोड न, भिडियो गर्ने त हो नि।
यो भिडियो चाउ गर्ने नि।
ल अब चाहिँ साथीहरू हामी फर्किन आँटेको है।
समग्रमा फोटो खिचेर फर्किनु पर्ने हुन्छ। तल नजानु, माथि आउनु न, सास बढो। तलदेखि आएको। ए हाम्रो टोलीहरू इन्जोय गर्दै हुनुहुन्छ।
हिरो जाउँ न, तपाईँ पो हिरो त कहाँ, म त जाउँ।
हिरै चाहिन्छ भन्ने के छ होइन? सिङ्गल सिङ्गल भिड्ने,
सिङ्गल सिङ्गल भेटौँ ल।
सिङ्गल सिङ्गल भिड्ने हो नि।
लु सबैको फोटो खिचौँ न यहाँ, बजुहरू सबै टोली सबै उठेर आउँछ
यो मेरो फोनमा बनाउनु भरे म क्यापकटमा
सबै आउनु न फोटो खिचौँ न दुई चारवटा।
अग्रज चाहिँ मेरो
तिनजनै भुसुक्कै
अलिअलि म खिचाउँ।
लिसाले नि अलिकति
ल, गलेर होला सबैजना भुसुक्कै। हेर्दा हेर्दै भदैछु त भुसुक्कै। ल
रक्सीमा पानी बोकेछ क्या, रक्सीमाले पानी एक बोतल ल्याइदियो भए त हुन्थ्यो नि।
अन्त पानी ऊमा थियो त।
म चाहिँ नानीहरू जाँदा खाँदा त्यहाँ पेप्सी बोकेँ, त्यही ठुलो मान्छे
3-4 पेप्सी उमा लगाएको थियो त पानी।
ल, अब चाहिँ हामी फाइनल्ली फर्किन आँटेको हाम्रो टोली। अब फर्केर अब पुग्नु पर्ने हुन्छ, कम्तीमा पनि हामीलाई 6 घन्टा लाग्छ।
म त यो भटाइनीहरूसँग फोटो खिच्ने हो खै।
ओ तारा दिदी उठाइलु यिनीहरूलाई अब फर्किनुपर्छ,
बहिनीलाई पनि दे खानु, बहिनीलाई पनि दे, नुनसालाई पनि दे, बाबा नुनसालाई दे, नुनसालाई
त्यो त के भएको हो? पानी खाने
ल फर्किने अब।
Like comment share.
ओह्रालो त गइन्छ
खाइहाल नानी, ओह्रालो तल खाऊ अलिकति देऊ न मलाई थोरै।
साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो?
छैन अब उकालो
यदि हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला।
तल साइडबाट छ नि त बाटो।
अनि तपाईँहरूले जति पनि
अनि 3-4 थर्मस लाउँदै थियो त।
के एकछिन पक्न हौ, जति पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा आएर सब्सक्राइब गरेर भिडियो हेरेर सपोर्ट गर्नुहोला।
फोटो खिच्ने कि एक फोटो
म पनि तपाईँहरूको भिडियोमा आएर सपोर्ट गर्नु, तर यतिखेर चाहिँ म नेट पनि छैन मेरोमा, के भन्छ डाटा पनि छैन, त्यही भएर मेरो भिडियो चाहिँ म मरेर कहाँ गएर के गरेर अपलोड गर्छु, तर भिडियो चाहिँ सबैतिर म भिडियोमा आउन सक्दिनँ।
सन्चो त भयो झोला
त्यसैले तपाईँहरू सबैजनाले धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई भिडियो चाहिँ बन्द गर्न चाहन्छु।
ए यहाँ आँखै टल्किँदैछ, चाँदी टल्केको टल्कै छ
हस् त, आजको लागि बाई बाई।
खोल्यो छैन होइन। दुई चारवटा फोटो खिचौँ न।
ल ल ल
ल जानु तपाईँहरू सबै जानु।
ल फोटो खिचौँ त फोटो।
लिसा नबिगारौँ न यार।
ल फाइनल्ली हाम्रो भिडियो चाहिँ अन्तिम हुनसक्छ, अन्तिम हो यो।
लिसा
उता हिमाल र हामी सँगसँगै माया के भन्छ हिमालसँग
यस्तो गरौँ न यस्तो
हाम्रो
लु यहाँदेखि नै खिच्नु भाइ।
होइन नेपाल इन्डिया त अघि भनिसक्यो कि हिमालसँगको हाम्रो न्यानो मायाको साथमा हामी अब छुट्ने
आउनु आउनु।
चस्मा बिरामी होइन
हो चस्मा बिरामी दिदी यसरी
बाचाका साथ यो चाहिँ भिडियो फोटो सेसन सबै हुँदैछ।
ठिलरिका
माग्नुडे
हजुर
यस्तो छ।
एउटामा खिचेर सानो त हुन्छ है।
लु सबैजना है,
आउनु आउनु यहाँ यहाँ है जानु जानु जानु
ल आउनु
निशान
ल
सबै जानु।
त्यो पर सुत्ने केटालाई ल्याऊ।
यहाँ चाहिँ राम्रो आउँथेछ नि बरु यहाँभन्दा चाहिँ।
छिटो आउनु न, बस्नु यहाँ।
सलाम ढोका हात गर्यो।
कस्तो हर्लक्कै तल गएको रहेछ नि त नि।
ल ल ल यता हेर्नु यता हेर्नु यता हेर्नु ल
ल ल
ल
छिटो आउन ल।
ल यस्तै छ।
जेन्जो
ल
लु एकछिन त अलि यता निस्किनु त।
भइगयो त नि।
बाजेको नातिनीहरू के।
ल साथीहरू अब चाहिँ हामी लाग्दैछौँ है, लाग्दैछौँ। अब हामी चाहिँ यो के भन्छ तिन सिमाना छोडेर जाँदैछौँ। यहाँ जाडोमा खानु सकिएन है तिन पाने, यस्तो छ। सर्लक्कै एकचोटि घुमाएर बिस्तारो देखाइदिन्छु।
टाकी त अब सक्दैन टोक्को।
यस्तो छ है तिन सिमानालाई अब बाई बाई। हिमाल उता। ल ल हामी चाहिँ फर्किँदै गरेको अवस्था। यहाँनिर ससुराबा र ज्वाइँ, कान्छा ज्वाइँ, यहाँ हिमाल पनि छ, यस्तो ओह्रालो छ है। अघि अरू पर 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 पुगिसकेँ, म यहाँ छु, म यहाँ छु साथीहरू। ओइ बाटो यता, ओइ अहिले त्यहाँ पुगेन भने अहिले
हामीहरूलाई के त के
उहाँ देखेको सिक्किम दार्जिलिङ, अनि यतापट्टि देखेको चाहिँ पाँचथर, अनि यता चाहिँ ताप्लेजुङ है।
यो चाहिँ नेपाल र इन्डियाको रोड है।
मलाई थोरै लुगा लाउनु लागेको थियो, पल्ट यत्रो लुगा मैले भारी बोकिरहेछु नि हौ।
मैले बोकेको छु नि अनि यी दिदीको।
विपदमा नि अनि कहाँ आज त
अनि जाडो त जाडै छ नि, एक सरले त हुँदैन।
होइन ऊ के अरे।
हामी चाहिँ ऊ त्यहाँदेखि जानुपर्ने छ। ल अब यता जाँदैछौँ, तल हाम्रो गाडी छ। ल यस्तो छ हाम्रो स्थिति। तिन पाने खाइसकिएन, अघिदेखि बोकेको बोकेको यत्तेरिको खारै सकिएन हौ, जाडोले खानै सकिएन साथीहरू। तिन पाने है यो चाहिँ एकदम घरकै अर्ग्यानिक। अनि गुराँसको बोट चाहिँ मान्छेभन्दा होचो। अघिको यो भिडियोमा पनि हेर्नुभयो होला, पुरा हेर्नुभयो भने। ल अब चाहिँ लास्ट। ल यो चाहिँ तिन सिमानाको के भन्छ क्याफे भनौँ कि होमस्टे। यहाँ चाहिँ होमस्टेमा यहाँ यस्तो छ। ऊ पर म छु है, अनि म चाहिँ त्यहाँ जाँदैछु। यहाँ लेकको छु फुल पहाडको भन्दा पनि लेकको हिमालको
अलिक उताबाट खिच्नु टाढा।
बाउराको पो जेठा है। उयो निसानेर उयो कहाँ गयो?
उतापट्टि खिच्नु राम्रो आउँछ।
राम्रो आउँछ।
यता खिच्नु।
यहाँको होमस्टेमा म जाँदैछु। हेरौँ दिन्छ नि, कस्तो पर्सा पर्सा पो हुन्छ। त्यो चाहिँ पाँच फालेलुङको जता गयो भने पुग्छ। पाँच फालेलुङको होमस्टे। यता किचन हो क्या हो, किचन पो रहेछ त। ए हाम्रो दाजु कहाँ हराउनु भयो? इन्डिया हो यो, गायब पनि हुनसक्छ, खोज्दैछौँ। साइली बहिनी त सानो देखिनु भयो, लुगा ड्रेस। ल यहाँ चाहिँ होमस्टे पनि यो हराउनु नि सकिन्छ है साथीहरू। है गल्ली हो होमस्टे।
तल चाहिँ कहाँ छ अनि उयो?
फायरबल छ, फायरबल छ, रम के फायरबल छैन? डल्लो डल्लो छ नि, किन दिँदैन? ल भनेकै छैन।
ल होमस्टे है यो चाहिँ। तपाईँहरू नि आउँदाखेरि यो होमस्टेमा आएर बस्न सक्नुहुन्छ। हामी पनि आयौँ, नखाए पनि आयौँ होइन, विज्ञापन हो नि त,
त्यही त जुस त भनेको कहाँ छ?
विज्ञापन हो नि त, नखाए नि आयौँ होइन त।
खाएर बस्यौँ पनि हाम्रो बच्चाहरू अगाडि कुदिसक्यो, त्यही भएर।
ए ल साथीहरू, ए हाम्रो चाहिँ तिन पाने सकिएको छैन है।
खाने?
र अब चाहिँ हामी चाहिँ फर्किँदै गरेको अवस्थामा है।
कसको
यो हाम्रो ए होइन, हाम्रो होइन, हाम्रो होइन,
होइन एकछिन है, सोध हाम्रो होइन यहाँ भाइको अर्कोलाई।
गीत बजेको मोबाइल हो क्या?
ओप्पो ए भाइको अघि ओप्पो त हाम्रो
फेरि छोरी आएको चाहिँ हाम्रै हो भने।
चिसो पानी छैन पर गाडीमा चिसो खानु हुँदैन।
100 रुपियाँ एउटाको 160
ए खानु नानी, हात पुछेर बस्छस्, कस्तो चिसो पानी खोज्नु?
भनेको 160 दिने
होइन एउटा
60 3।
खाने
नेपाली 100 होला नि, नेपाली 100 होइन 200,
320 नेपाली।
नेपाली छ है,
200
होइन
इन्डियन छ है।
आइसी।
360
इन्डियामा आएँ है म,
320,
इन्डियामा आएँ है म, 320 इन्डियामा आएँ म।
320, 320 किनेर खाइयो। चिसो पानी।
चल्छ नि।
ल यहाँनिर चाहिँ याङतारो होटलको चाहिँ ए देख्नुभयो, याङतारो गोट स्टे अरे, गोट स्टे थालेलुङ 3 3 सिमाना प्रो श्याम थामसुवाङ मोबाइल यति यति है। अनि यहाँ चाहिँ हामी घुम्दै घुम्दै आउँदाखेरि यहाँ लिएको साथीहरू गइसक्यो, म चाहिँ यहाँ घुम्दै आउँदैछु। अघि जाँदाखेरि 3 पाने लिएर आएको, जस्ताको तस्तै लिएर फर्किएँ भन्दा नि के भन्नु, अलिकति चाहिँ सक्यो। हामी थुप्रोजना थियौँ, 6-7 जना थियौँ, यति सक्यो है। तल चौरीहरू छ, याकहरू तल म अलिक जुम गरेर देखाउँछु है। यी तल चौरी याकहरू सबै यी है। हामी चाहिँ यता माथिदेखि घुमेर आएको चौरी याक। अनि म चाहिँ अब लागेको धरान होइन फिदिमतिर, पासर फिदिम। साथीहरू सबैजना गइसके, म चाहिँ अन्त्यमा भिडियो बनाउँदै बनाउँदै जाँदैछु। ल है, यस्तै छ साथीहरू। अब चाहिँ हामी गाडी ठाउँ फर्केर आइपुग्यौँ है। म्युजिक बजिरहेछ त्यहाँ तल, यस्तै होला। जे जस्तो भए पनि माया गरिदिनु होला। यो ठाउँमा मैले तपाईँहरूलाई भिजिट गराइदिएँ, त्यही भएर तपाईँहरूको माया र सपोर्टले गर्दाखेरि म अझै अगाडि बढ्न सकौँ, यस्तै ठाउँहरू म खोज्दै खोज्दै जान सकौँ भन्न चाहन्छु। ल हस् त, अहिले भने म्युजिक बजिरहेछ। नमस्कार, अभिवादन, सेवारो।